तनाव छ हजुर।
नमस्कार, नमस्कार वडाध्यक्षज्यू।
नमस्कार, नमस्कार फिरफिरे। म तिमी कहीँ जाउँ भनेर हिँडेको थिएँ, यहीँ भेट भयो, राम्रै भयो।
के काम परेर अध्यक्षज्यू?
हाम्रो गाउँमा के फिरफिरे, खानेपानीको समस्या भए त थुप्रो भयो नि त। त्यही भएर हामीले बजेट छुट्याएको छ है। अनि गाउँभरिको मान्छे बोलाएर एउटा समिति बनाएर खानेपानीको समस्या चाहिँ हल गर्नु पर्यो क्या।
भइहाल्छ नि वडाध्यक्षज्यू, राम्रो काममा किन ढिलो गर्नु, सुरु गरिहालौँ न।
यसको पनि प्रक्रिया छ के फिरफिरे, भन्ने बित्तिकै कहाँ हुन्छ र? यो गाउँको मान्छे बोलाउँ, एउटा समिति बनाउँ, त्यसपछि सरसल्लाह गरौँला नि।
खानेपानी समितिको अध्यक्ष चाहिँ मै हुनुपर्छ नि फेरि।
ल ल फिरफिरे, पहिला सबै गाउँघरलाई चाहिँ बटुलौँ न, सल्लाह गरौँ, कसलाई समितिमा राख्ने, कसलाई अध्यक्ष बनाउने, त्यो त म मिलाइहाल्छु नि।
मलाई चाहिँ तपाईँको कुरो चित्त बुझेन अध्यक्षज्यू।
तनाव नलिया न फिरफिरे, भर्सकमा तिमीलाई नै खानेपानीको अध्यक्ष बनाउने कोसिस गर्छु के म।
बल्ल भने वडाध्यक्षज्यू लाइनमा आउनुभयो। भन्नुहोस्, मैले के गर्नु पर्यो?
ल ल, पहिला तिमी गएर हाम्रा माताहतका ती पुराना कार्यकर्ता, अहिले पनि कतिपय साथीहरू जोडिनु भएको छ होइन, सबैलाई खबर गर। बेलुका एक ठाउँमा बसेर हामी छलफल गरेर कसलाई समितिमा राख्ने, कसलाई अध्यक्ष बनाउने, कसलाई सचिव बनाउने, सबै सरसल्लाह गरौँला नि त।
हुन्छ हुन्छ अध्यक्षज्यू, म सबैले खबर गर्नु गएँ।
ल त ल, चाँडो गर है।
ओहो, कता हो डम्फरे दाइ? अनुहार पनि साउने झरी जस्तो बनाएर।
अब के गर्नु, चिप्लो घसेर। देशमा त्यत्रो हावाहुरीले मान्छे मरिरहेछ, अनि टेन्सन भएर हिँडिरहेछन्।
सानातिना प्राकृतिक प्रकोप त भइरहन्छन् नि, यस्ता कुरामा नि दिक्क मानेर हुन्छ?
ज्याक, तिमी मान्छे हो कि पशु हो? अब देशमा यत्रो मान्छेहरूको मृत्यु भएको छ, तिमी सानोतिनो कुरा भन्ने?
ए बाबा, के विधि आवेगमा आएको हो तपाईँ?
रिस उठ्ने कुरा गरेपछि आवेगमा आउनु परेन, चिप्लो घसेर।
कहिलेदेखि देशभक्ति हुन थाल्नुभयो डम्फरे दाइ?
अब देशमा यत्रो विपत्ति परेको बेलामा देशभक्ति हुनु पऱ्यो नि त। हिमाल पहाड तराई कोही छैन पराई, अनि यस्तो बेला हामी मिलेर सहयोग नगरे कहिले गर्ने त?
मैले चाहिँ तपाईँलाई माने है, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। ल भन्नुहोस्, मैले के सहयोग गर्नु पर्यो?
अब हामी सबै मिलेर दुःखमा परेको मान्छेहरूको सहयोग गर्नुपर्छ।
हुन्छ हुन्छ, अब मसँग नि अलिअलि पैसा छ, त्यो पनि सहयोग गरौँला, अरूसँग नि माग्दै हिँडौँला नि।
तिम्रो नजिकको साथीहरूसँग को को छ सहयोग माग, म पनि काई साहबकोमा गएर सहयोगको बारेमा कुरा गर्छु।
हुन्छ हुन्छ डम्फरी दाइ, ढिला नगरौँ, लागिहालौँ।
ल ल।
ओहो झ्याउकिरी भाउजू, धेरै दिनपछि देखेँ त, कतै जानुभएको थियो कि?
काहीँ पनि गएको छैन मनमाया, गाउँतिरै त छु नि।
गाउँतिर देखेको छैन, त्यही भएर सोधेको।
अब हेर न मनमाया, घरमा कोही छैन, सबै काम आफैले भ्याउनु पर्छ, एकछिन फुर्सद हुँदैन।
ज्याक र माइलो दाइ चाहिँ कता जानुभयो त?
माइला दाईको त कुरै नगरौँ मनमाया, झन् त्यो ज्याकको त के कुरा गरी साध्य छ र।
के भएको होला नि है तपाईँको घरको मान्छे पनि?
खै के भएको के भएको मनमाया, दिक्क लागेर आइसक्यो भने।
झ्याउकिरी भाउजू, तराईमा त हुरी बतासले सखापै पारेर नि त, तपाईँलाई थाहा छ कि छैन?
मैले पनि रेडियोमा त सुनेको थिएँ।
विपदमा परेकोहरूलाई सहयोग गर्नु पर्यो भनेर मेरो बुढा त सहयोग जुटाउँदै हिँडिरहेछ।
मैले पनि अलिअलि पैसा जोगाएर राखेको छु, डम्फरे भाइलाई यसो हाम्रो घरतिर नि पठाइदिनु न मनमाया।
झ्याउकिरी भाउजू, तपाईँको त कति राम्रो विचार,
यस्तो बेलामा हाम्रै देशको मान्छेलाई हामीले नै सहयोग नगरे कसले गर्छ त मनमाया, होइन त?
कति राम्रो झ्याउकिरी भाउजूको विचार। हुन्छ हुन्छ भाउजू, एक दिन मेरो बुढा र म तपाईँ घर आउँला है। अहिले चाहिँ पानी भर्यो, म लाग्छु है भाउजू।
हुन्छ हुन्छ मनमाया।
हजुर हजुर, त्यो टेन्डर मलाई पर्नु पर्ने, किन परेन? फेरि अस्ति पनि त्यस्तै भयो। फेरि मलाई परेन भने चाहिँ राम्रो हुँदैन है। फेरि अस्ति पनि त्यस्तै भयो। यो सधैँभरि यो ल्याङ ल्याङ हुँदैन है।
खुसीराम सर,
सुन्नु न सुन्नु, त्यो अस्ति पनि त्यस्तै भयो, अब अहिले पनि त्यस्तै होला। अनि यो घरिघरि सुन्नुभयो?
खुसीराम सर,
ल त्यो जसरी पनि मलाई हुनुपर्छ है त्यो टेन्डर चाहिँ। फेरि ल ल एकछिन यहाँ मान्छे आउनु भएको छ अहिले राख्नु।
खुसीराम सर,
किन फेरि फेरि भाइ
तपाईँसँग एउटा कुराको सल्लाह गरौँ भनेर।
के सल्लाह हो भन त भन।
हाम्रो गाउँमा खानेपानीको समितिको सल्लाह गरौँ भनेर आएको।
राम्रो कुरा गर्न आएको रहेछौ। ल भन, मेरो तर्फबाट के गर्नु पर्यो?
तपाईँ हामी मिलेर गाउँमा खानेपानीको समस्याको हल गर्नु पर्यो।
भइहाल्छ नि फेरि फेरि भाइ, म विकास विरोधी हो र सक्दो सहयोग गरिहाल्छु नि।
वडा अध्यक्षले भन्नुभएको हाम्रो पार्टीको हाम्रो मान्छे मात्रै बसेर एउटा समिति बनाउने भन्नुभएको छ।
एउटै दलको हुँदैन कि फेरि फेरि भाइ, सबै दलको राख्नुपर्छ, पछि विवाद आयो भने।
अरू दलको राख्यो भने त म समितिको अध्यक्ष कसरी हुन्छु त?
ए तिमी पो समितिको अध्यक्ष बन्ने, बित्ता नापेर सकिगयो नि।
भन्न खोजे तपाईँले के?
होइन, तपाईँ जस्तो मान्छे चाहिँ खानेपानीको समितिको अध्यक्ष, हामी चाहिँ के नि?
तपाईँलाई काहीँ न काहीँ म मिलाइहाल्छु नि।
कि त मलाई राम्रो पद चाहियो, कि त भने खानेपानीको ठेक्का मलाई चाहियो बित्ता नापेर।
ठेक्का चाहिँ तपाईँलाई मिलाउँला, अध्यक्षमा चाहिँ फेरि तपाईँले सिफारिस मलाई गर्नुपर्छ नि।
ल ल मैले तिमीलाई सिफारिस गरेँ बित्ता नापेर।
अब तपाईँले सबै कुरो बुझ्नु भइहाल्यो, अरू पनि कार्यकर्ताले भन्नु छ। अहिले म गएँ।
हस् हस्, यस्तो मान्छे समितिको अध्यक्ष बनेर के पानी खाउला खै पत्याएन।
ओहो, अब चिप्लो घसेर काई साहबलाई घरमा भेटौँ भनेर हिँडेको थियो, अब यहीँ भेट्यो।
ए मलाई नै भेट्नु पर्ने काम चाहिँ के थियो डम्फरे?
तराईमा हावाहुरीले सखा पारेछ, त्यहाँको मानिसहरूलाई चिप्लो घसेर साह्रै अप्ठ्यारो परेछ।
त्यो त मलाई पनि थाहा छ डम्फरे।
थाहा भएर भएन काई साहब, अब त्यहाँको मानिसहरूलाई हाम्रो सहयोगको खाँचो छ। अब हामी मिलेर सक्दो सहयोग गर्नुपर्छ चिप्लो घसेर।
अचम्मै भयो त, कहाँबाट आयो यति राम्रो बुद्धि डम्फरे?
हाम्रो छिमेकी जिल्लामा त्यत्रो विपद परेको छ, सहयोग गर्नु पर्दैन काई साहब? अनि थाहा पाई थाहा पाई यस्तो कुरोमा पनि बुद्धि आउनुपर्छ त।
ए त्यत्रो विपद परे रहेछ, अब काजीको त सक्दो सहयोग हुन्छ नि, त्यस्तो कुरामा काजी कहाँ पछाडि पर्छ र?
तपाईँ हामी मिलेर सहयोग जुटाउनु पर्यो काजी साहब।
मैले त बुझेको छु, गाउँलेहरूले पनि सक्दो सहयोग गरिहाल्छन् नि।
अब केलाई ढिलो गर्ने काजी साहब, अब चिप्लो घसेर गइहालौँ बरु, अरू गाउँलेलाई पनि भनेर सहयोग गर्नुपर्छ।
ल ल जाउँ, सेवा गर्ने कुरोमा काजी कहाँ पछाडि पर्छ र? त्यो कुरामा त एक कदम अगाडि हुन्छ नि। जाउँ जाउँ।
हुन्छ जाउँ काजी।
ए नमस्कार सर।
नमस्ते। के काम ल्याउनु भयो खोइ कुन्नी?
ए घट्टप्रसाद औषध साहब हुनुहुन्न?
हुनुहुन्छ किन होला?
काम छ कि उहाँसँग, बोलाइदिनुहोस् न।
म छँदैछु नि, मलाई भने भइहाल्यो नि।
बोलाइदिनुहोस् भनेपछि खुर्कन बोलाइदिनुहोस् न।
हस् हस्, म बोलाइदिन्छु।
ओहो झ्याउकी बहिनी, मलाई खोज्दै हुनुहुन्थ्यो रे, किन होला?
अजय साहब, मेरो बुढो फेरि सम्पर्कविहीन भयो भनेको टेन्सनै भयो, तनावै भयो, के गर्ने होला?
अस्ति भर्खरै हाम्रो माइलाले तल फेरीमा देखाएको थियौँ त।
अस्ति आउनुभएको थियो, फेरि केही नभनिकन जानुभयो भने कहाँ गयो हो, के गर्यो केही थाहा छैन, अत्तो पत्तो छैन भनेको।
के भयो होला हाम्रो माइल दाइलाई? कहिले एकैछिन देखा पर्ने, कहिले सम्पर्क विहीन हुने, अचम्म छ बा।
तपाईँ आत्तिनु पर्दैन बहिनी, हामी जिल्लादेखि वडासम्म खोज तलास गरेर तपाईँको बुढा पत्ता लगाएरै छोड्छौँ।
ल न असर साहब, जे जसरी भयो नि पत्ता लाउनु पर्यो क्या। सपना पनि कस्तो नराम्रो देखेको छु भने आजभोलि।
झ्याउकिरी बहिनी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमान हामी जसरी पत्ता लगाउँछौँ। अहिले तपाईँ जानुहोस्।
हस् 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 साहब, हस्।
आकाश पताल गएर भए पनि पत्ता लगाउनुपर्छ। हस् साहब,
जान्ने बन्छ।
हस् साहब।
नमरे, त्यो तलतिरबाट आइरहेको भाइ त मैले चिने चिने जस्तो लाग्छ त।
त्यही त, चिप्लो घसेर मैले पनि चिनाइ चिना जस्तो लाग्यो।
हो र? त्यसो भए जाउँ त, त्यहीँ जाउँ त्यहीँ।
जाउँ जाउँ। ओहो, को को न भनेको त चिप्लो घसेर जिम्बे पो रहेछ काजी साहब।
ओहो, विदेशबाट कहिले आएछ जिम्मे? भुँडी पनि ठुलो ठुलो बनाएछस् त।
2-3 दिन भयो काजी साहब म आएको।
विदेश जानुभन्दा अगाडि त पुन्टे पुन्टे थियो, विदेश गएर आएर त घ्याम्पो जत्रो पो भएछ जिम्बे त चिप्लो घसेर।
यहाँको जस्तो होइन नि, उहाँको खानपिन अर्कै छ।
के भन्छ यो जिम्मे? यही गाउँको खाना खाएर हुर्क्या होइनस्?
त्यसो भन्न खोजे होइन कि काजी साहब,
अब चिप्लो घसेर विदेशबाट टन्न पैसा कमाएर ल्याएको होला जिम्बेले।
धेरै कमाएको छैन, 12-13 लाख मात्रै हो।
12-13 लाख चिप्लो घसेर।
जिम्मे त पनि भर्खर आएछस्, तराईमा हावाहुरीले तहस नहस बनाएछ, त्यहाँ हामी सहयोग गर्न जान लाग्यो, तेरो पनि सहयोग हुन्छ, जाउँ।
तराईमा चाहिँ किन सहयोग गर्ने?
ल, अस्तिको आँधी हुरीले उहाँ तराईमा कति मान्छेहरूको घरबार विहीन भएको छ, उनीहरूले सहयोग गर्नु पर्यो।
म पनि सहयोग गर्छु, जाने भए जाउँ न त।
ल ल, त्यसो भए सहयोग गर्नुपर्छ यस्तो बेलामा। ल हिँड हिँड, जाउँ सहयोग गरौँ।
ल हिँड जाउँ।
ए भाउजू, म घरै जान थालेको थिएँ, डम्फरे दाई घरमा हुनुहुन्छ?
अघिसम्म त हुनुहुन्न थिएन, किन र, के काम थियो कि?
अब डम्फरे दाईले तराईमा विपद परेको मान्छेलाई सहयोग गर्न जानु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो, अब त्यही भएर खोजा नि।
ए त्यही काम भएर होला बिहानदेखि घरमा आउनु भएको छैन।
कहाँ गयो होला, अब कहाँ खोज्न जानु, तनावै भयो त।
काजी साहबको घरमा जानुभयो कि?
अब त्यहाँ पनि हुनुहुन्न। अब मैले सबै गाउँलेहरूलाई भनिसकेँ सहयोग गर्नको लागि।
ओहो, यति राम्रो बुद्धि त हाम्रो ज्यागलाई कहाँबाट आएछ?
के भने भाउजू, म चाहिँ मान्छे होइन, मेरो जीवनमा दयाको भाव हुँदैन, जे पाए त्यो मनमा चसक्क हुने गरी चाहिँ नभन्नु के भाउजू।
होइन होइन, मजाक मात्रै पो गरेको।
अब यस्तो कुरामा नि कहीँ मजाक हुन्छ?
त्यसरी चाहिँ नभन्नु है भाउजू होच्याएर।
हस्, अबदेखि भन्दिनँ। अनि को को जाने भयो त सहयोग गर्न?
अब त्यही कुरा गरौँ कि भनेर डम्फरे दाईलाई अब भेट्न जान लाग्यो घरमा, नभेटेर गाह्रो पो भयो त।
घरमै जाउँ न त, म चिया नास्ता बनाउँछु, आफू खाँदै गर्नु। त्यतिन्जेलसम्म त दाइ पनि आउनुहुन्छ कि।
ए भाउजू कहाँ खाएर बस्नु, उहाँ मान्छेलाई छिटोभन्दा छिटो सहयोग चाहिएको छ। अब म खाएर बस्छु त, गएँ भाउजू, म उतै जान्छु।
ए ल ल।
हत्तेरिका, के गरे होला यिनीहरूले? अघि नैदेखि हिँडिसके भन्छ मान्छेलाई, यहाँ कुराको कुरा छ यत्रो बेरसम्म। के गरे मान्छेलाई यत्रो बेरसम्म कुराएर कुर्दा कुर्दा प्राण जाने बेला भइसक्यो।
यताउता मिलाउँदा मिलाउँदै ढिला भयो क्या अध्यक्षज्यू।
कहिलेकाहीँ यस्तै हुन्छ के वडा अध्यक्षज्यू,
ल त अब हाम्रो काम सुरु गरौँ। अब मैले किन बोला भन्ने कुरो तपाईँहरूलाई थाहा भएकै होला।
थाहा त भयो खोइ के खोइ के भने जस्तो।
अनि के भएर खुसीरामजी?
अब खानेपानी समितिको अध्यक्ष फेरि फेरि बन्छु भन्छ, मलाई चाहिँ अलिकति चित्त बुझेन है वडा अध्यक्ष।
भन्न खोजेको के खुसीरामले? म चाहिँ अध्यक्ष बनाउनु नहुने
खुट्टी देख्दै चाल पाइहाल्यो नि।
भन्न खोजे तपाईँले के न्यु खोजे हो? जल भाइ बोल्ने हो?
अब मैले भन्न खोजे त तिमी अध्यक्ष बन्न सुहाउँदैन भन्न खोजे त हो नि।
अति भयो त, न्यु खोजे हो?
होइन, के गरे तपाईँहरूले? आफू आफै झगडा गरेर हुन्छ? फेरि फेरि तिमी चुप लागेको छ।
मैले अघि नै सिफारिस गर्नुपर्छ है भन्दाखेरि हुन्छ भन्ने, अहिले दुई जिब्री कुरो गर्ने।
फेरि भाइ तिमी बढ्ता नबोल है, टिपेर फालिदिन्छु नि अहिले म।
के म कुखुरा चल्ल टिपेर फाल्नलाई मलाई लात्तै दिन्छु। के खोजे? के के
के गरे तिमीहरू?
हो
होइन होइन होइन,
हो
ए झगडा नगर, झगडा नगर है, के गरेर आँटे यिनीहरूले?
ए हो खोजेको
ए भयो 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 भयो, ए झगडा नगर, झगडा नगर तिमीहरू।
हो
ए भयो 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 भयो,
साहब त्यहाँ झगडा परिरहेको जस्तो छ।
खोइ कहाँ?
ऊ त्यहाँ सर।
ए हो त, हो त, हिँड जाउँ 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 जाउँ। ल ल ल, ए तपाईँले किन झगडा तपाईँ हेर्नु त, काम छैन तपाईँहरूको। तपाईँहरूले किन झगडा गर्नुभएको?
त्यही त सर, किन झगडा गरेर यिनीहरू?
वडा अध्यक्षज्यू, यसरी किन झगडा गर्नुभयो उहाँहरूले? तपाईँ बाटोमा यस्तो झगडा गर्ने हजुरले सम्झाउनु पर्दैन?
छुट्याएको त हो नि साहब। यी आफैले यी छुट्याउन जाँदाखेरि एक झड्का खाइयो, धन्दै चस्मा फुटेन, टोपी सोपी फालिदिए उ त्यता।
हेत्तेरिका, तपाईँहरू किन झगडा गर्नुभएको? ल ठिक गर्नु पर्छ मैले।
हेर्नु न असै साहब, म खानेपानीको अध्यक्ष बन्छु भनेको खुसीरामलाई चाहिँ हुँदैन रे।
खुसीरामजी, तपाईँले उहाँलाई अध्यक्ष बनाउनु किन नदिनु भएको नि?
अब खानेपानी जस्तो संवेदनशील पदमा योग्यता क्षमता नभएको मान्छे अध्यक्ष बनेर हुन्छ?
के म समितिको अध्यक्ष हुन सक्दैन र? म लायक छैन र? के खोजेको? खोजे हो?
ल ल ल ल ल ल ल, फेरि फेरि दाइ तपाईँ के भयो?
खोजे हो?
तपाईँलाई लाज लाग्दैन यत्रो समाजको अगाडि झगडा गर्नलाई? यो समाजले के भन्ला तपाईँहरू जसमा झगडा गर्दाखेरि? तपाईँ अलिक विचार गरेर बोल्नुहोस् है फेरि।
त्यही त छ साहब, यी दुईजनालाई मैले अघि नैदेखि सम्झाएको छु, त्यही कुरो भनिरहेको छु, मान्ने होइनन्, तनावै दिने भयो नि यिनीहरूले त।
ल दाजुहरू, तपाईँहरू यहीँ मिल्नुहुन्छ कि चौकीमा लगेर मैले ठिक पार्नु पर्यो? ल भन्नुहोस् त।
पर्दैन पर्दैन साहब, आफ्नै केटाहरू हुन् यिनीहरू, म यिनीहरूलाई गाउँमै मिलाउँछु, गाउँको कुरो गाउँमै राखौँ।
वडाज्यू, तपाईँले भन्नुभयो मात्रै, नत्र भने उहाँहरूले मैले जानेको थियो।
हुन्छ हुन्छ असै साहब, यिनीहरूलाई म आफै मिलाइहाल्छु।
एहे साथीहरू सबै यता के हुँदैछ हो यहाँ?
केही होइन काई साहब, एउटा खानेपानीको सानो समिति बनाइदिउँ भनेर के।
सबै विपक्षी दलकै पो रहेछ त यहाँ त चिप्लो घसेर।
कहाँ विपक्षी दल मात्रै भन्नुभएको, हामी पनि छौँ है यता।
पक्ष विपक्ष भन्ने बेला छैन क्या अहिले। तराईमा विपद परेकाहरूलाई चाँडै उद्धार गर्नुपर्छ। ल हामी सबै मिलेर त्यहाँ सहयोग गर्न जाउँ।
हामी हावाहुरीले विपद परेकोलाई सहयोग गर्न जान लाग्यो तराईमा, तपाईँहरू पनि हिँड्नुहोस्।
हुन्छ हुन्छ, तपाईँहरू जानुहोस्, म त अलि भ्याउँदिनँ होला,
वडा अध्यक्षज्यू, तपाईँले पनि यस्तो भन्ने विपद परेको बेलामा त सहयोग गर्नु पर्दैन र?
जानै पर्ने भए जाउँ न त।
फिरफिरे खुसीराम सबैजना मिलेर कति सहयोग गर्नु सक्नुहुन्छ सहयोग गरौँ जाउँ।
हुन्छ, म पनि सहयोग गर्छु, जाउँ।
र तपाईँहरूको विचार चाहिँ राम्रै छ। हेर्नुहोस्, हामी पनि जानु चाहिँ हुन्थ्यो, फेरि हामी सबै गएपछि गाउँको रेखदेख कसले गर्नु? तपाईँहरू चाहिँ लाग्नु होला, हामी चाहिँ गाउँको रेखदेख गर्दै गर्छौँ।
ल ल, त्यसो भए हामी जान्छौँ। ल, गाउँको सुरक्षा चाहिँ राम्रोसँग हेर्नु नि।
काई साहब जाउँ, छिटो छिटो भरे घर फर्किनुपर्छ, ढिला हुन्छ।
ए हो त, अलि छिटो छिटो जानुपर्छ, यस्तो काममा ढिलो गर्नु हुँदैन।
ल ल ल ल ल रामै, ल नाम पनि।